हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। येशू राजा आएका छन् है उद्धार लिएर। चिसो चिसो हावामा न्यानो माया है बोकेर परदेशी बनेर आए, स्वर्गलाई छोडेर आए, बसिएको ठाउँमा। आकाशमा तारा बलेर, धरतीमा ज्योति झरेर अँधेरी हटाए। आकाशमा तारा बलेर, धरतीमा ज्योति झरेर अँधेरी हटाए। प्रशंसा हाम्रो येशूलाई हृदय खोलेर, प्रशंसा हाम्रो येशूलाई हृदय खोलेर। चिसो चिसो हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। येशू राजा आएका छन् है उद्धार लिएर। नयाँ आशा हृदयमा छ, मुक्तिदाता येशूको प्यारो सन्देश सुनेर, हृदयको ढोका खोलेर जीवन ल्याऊ येशूमा आज विश्वास गरेर। हृदयको ढोका खोलेर जीवन ल्याऊ येशूमा आज विश्वास गरेर। महिमा हाम्रो येशूलाई हृदय खोलेर, महिमा हाम्रो येशूलाई हृदय खोलेर। चिसो चिसो हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। येशू राजा आएका छन् है उद्धार लिएर। अब त दुःखका दिन गए, शान्ति आनन्द ओर्लेर आए हाम्रो यो आँगनमा। आऊ हामी मिली प्रचारौँ, बदलिएर उनलाई पछ्याउँ, जय जयकार गरेर। आऊ हामी मिली प्रचारौँ, बदलिएर उनलाई पछ्याउँ, जय जयकार गरेर। धन्यवाद हाम्रो येशूलाई हृदय खोलेर, धन्यवाद हाम्रो येशूलाई हृदय खोलेर। चिसो चिसो हावामा न्यानो माया है बोकेर येशू राजा आएका छन् है उद्धार लिएर। येशू राजा आएका छन् है उद्धार लिएर। हालेलुया।
हालेलुया।
हालेलुया। प्रभुलाई महिमा भएको होस्। ओके, हामी अब सुरु गरौँ होला है।
सुरु गरौँ नपढ।
ल हुन्छ, सर्वप्रथम परमेश्वरलाई महिमा भएको होस्। अनि यसरी हामी भेट हुने मौका, यो एउटा सुन्दर अपर्च्युनिटी प्रभुले दिनुभयो, उहाँलाई नै धन्यवाद भएको होस्। अनि विशेष यहाँ उपस्थित हुनुभएका आदरणीय मैले मान्नुपर्ने अग्रजनहरू हुनुहुन्छ, हाम्रो पास्टर बुवा, हाम्रो अङ्कल, एकदमै आदरणीय अङ्कल हुनुहुन्छ, आन्टी, यहाँ आमाहरू हुनुहुन्छ, यहाँहरू सम्पूर्णलाई भाइ बहिनी छ, सबैजनालाई ख्रिस्ट येशूको नाममा जय मसीह।
जय मसीह।
हुन्छ, खुसी लागेको छ आज है, धेरै टाढा, यो त मेरो फर्स्ट चोटि नै हो यो ठाउँमा। अनि प्रभुलाई नै धन्यवाद भएको छ। हामी यतिको चाहिँ नि फर्स्ट टाइम होला पास्टर बाबु त होइन। र ओके, हामी सुरु गर्नेछौँ प्रार्थना गरेर। आउनुहोस्, हामी सुरुको प्रार्थना गर्नेछौँ।
परम पवित्र आत्मा परमेश्वर, अति नै दयालु येशू ख्रीष्ट, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, कारण तपाईँ महिमा अनि प्रशंसाको योग्यको हुनुहुन्छ। आज हामी यस ठाउँमा अङ्कलको घरमा आइकन प्रभु, एउटै हृदय एउटै मन लिइकन तपाईँलाई आराधना गर्न पाउँदा, तपाईँसँग सङ्गति गर्न पाउँदा हामी अति नै आशिषित व्यक्ति हौँ, हामी अति नै धन्यवादी छौँ।
Thank you, Jesus. Hallelujah, धन्यवाद प्रभु, सदा सर्वदा। Thank you, Jesus. Holy Lord. पवित्र आत्मा प्रभु, हामी तपाईँलाई धन्यवाद छौँ। यस एरियाको सबैको लागि यहाँ भएको सबै उपस्थित हुने सबै बालबच्चादेखि सबैलाई यीशुको रगतमा बाँध्दछु यसको ठाउँमा।
अनि साँच्चै नै प्रभु, यो सङ्गति आज हामी यहाँ चाहिँ एउटा प्रार्थना सङ्गति गर्दैछौँ। साँच्चै नै प्रभु, यो सङ्गतिमा तपाईँको उपस्थिति, पवित्र आत्माको उपस्थितिलाई अहिले नै यतिखेर नै बोल्दछौँ।
प्रभु, तपाईँको उपस्थिति दिनुभयो, सहायता गर्नुभयो, धन्यवाद। मेरो महान जिउँदो अनि सामर्थ्य परम प्रभु परमेश्वर, तपाईँ जिउँदो अनि महान परमेश्वर।
हरेकको जीवनमा पवित्र आत्मा आज तपाईँले काम गर्नुहोस् भनिकन हामी प्रार्थना गर्छौँ।
यस लर्ड, हालेलुया। प्रभु, तपाईँले गर्नुहोस् काम प्रभु।
पवित्र आत्मा तपाईँको शक्तिशाली उपस्थिति, तपाईँ पवित्र आत्माको शक्तिशाली अनि सामर्थ्य उपस्थितिलाई हामी यतिखेर विश्वास साथ हामी बोल्छौँ अनि welcome गर्छौँ, हामी स्वागत गर्छौँ, हामी प्रार्थना गर्छौँ।
पवित्र आत्मा परमेश्वर, हाम्रो हृदयहरू खोल्दछ तपाईँको निम्ति प्रभु। हालेलुया, मेरो महान परम यस प्रभु, हालेलुया,
प्रभु, साँच्चै नै विभिन्न प्रकारका अन्धकारले ल्याउने, शैतानले ल्याउने विभिन्न प्रकारका बाधा विघ्नलाई हामी यीशु ख्रीष्टको नाउँ अनि रगतमा खार्दछौँ।
ओ येशू, येशूको नाम से रद्द गर्दछ।
डिस्टर्बिङको आत्माहरूलाई, नराम्रो कुराहरूलाई, निन्द्राको पनलाई, अल्छीको पनहरूलाई यीशु ख्रीष्टको नाउँ अनि रगतमा हामी टुक्रा टुक्रा पारिकन माग्छौँ अनि प्रार्थना गर्छौँ।
येशूको नाम सबै येशूको नाम से नष्ट गर्दछ। येशूको रगतमा गर्दछ। येशूको नाम से नष्ट गर्दछ। येशू ख्रीष्टको रगतमा गर्दछ। हालेलुया। तपाईँको उपस्थिति दिन येशूलाई तपाईँको यस ठाउँमा शक्तिशाली उपस्थिति चाहन्छु।
यो यतिखेर यो बाइबलले भन्दछ, यीशु ख्रीष्ट तपाईँ आफै स्वयंले भन्नुभएको छ, जहाँ मेरो नाउँमा दुई वा तीनजना भेला हुन्छौ त्यहाँ म तिमीहरूको उपस्थिति, तिमीहरू बीच म उपस्थिति, म सहभागी हुनेछु भनिकन तपाईँ यीशु ख्रीष्टले बोल्नुभएको छ।
Hallelujah, thank you Jesus. Hallelujah. मेरो महान परमेश्वर, धन्यवाद।
हामी त्यो वचनलाई साक्षी राखिकन, त्यो वचन हामी विश्वास गरिकन तपाईँ हाम्रो बिचमा अलवेज तपाईँ उपस्थित हुने होइसक्नु भएको छ।
Jesus, हालेलुया, धन्यवाद, धन्यवाद, धन्यवाद।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। हामी जे जति गर्छौँ, हामी भजनहरू गाउँछौँ, कोरसहरू गाउँछौँ, वचनहरू सुन्छौँ, सबै कुराबाट तपाईँ यीशु ख्रीष्टको, तपाईँ परमेश्वरको महिमा भएको होस् भनेर प्रार्थना गर्छौँ। प्रभु धन्यवाद। सबै कुरा यी नानीहरूलाई पनि तपाईँको हातमा राख्छौँ, आमाहरूलाई तपाईँको हातमा राख्छौँ, नानाहरूलाई तपाईँको हातमा राख्छौँ, दाजुभाइहरूलाई तपाईँको हातमा राख्छौँ, सबै कुरालाई तपाईँको हातमा राख्छौँ र सुरक्षा माग्छौँ जिउँदो जीवित यीशु ख्रीष्टको नाउँमा, आमेन। ओके, हामी यतिखेर ईश्वरको राज 28 नम्बर कोरसलाई गाएर हामी अगाडि बढ्नेछौँ।
अमृत, यहाँ आऊ त, यहाँ आऊ।
कस्तो पसिना आएपछि टाउको पसिना।
बस यहाँ।
ईश्वरको राज।
यहाँ बस्नु न।
हालेलुया, हालेलुया।
हालेलुया। हालेलुया।
ओके, परमेश्वरलाई महिमा भएको होस्। म मेरो परिचयलाई दिन चाहन्छु। मेरो नाम सुसन तामाङ अनि म चाहिँ पास्टरबाट हो। अनि मेरो चर्चको नाम ज्योति चर्च हो। अनि त्यो चर्चमा चाहिँ म डिकन्सको रूपमा भएर सेवकाई गरिरहेको छु। हुन त डिकनमा अभिषेक भएको, तर म प्रचारको काममा हिँड्छु प्रायः जस्तो। अनि अब यहाँदेखि लगातार जाने बित्तिकै म बिहिबार या शुक्रबार उता प्युठानको यात्रामा छ है। मैले आफ्नो परिचय दिएको है। ओके, हामी अब भजनलाई गाउनेछौँ। कोरसलाई यति नै राख्दै भजन सान्नु होला तपाईँहरूलाई यो समय
823 नम्बर गाउँ न।
हो। धन्यवाद।
आउँछ 823।
येशू तपाईँलाई यो मेरो जीवन मैले गरेका विगतका सबै गल्तीलाई स्वीकार्छु। मैले गरेका विगतका सबै गल्तीलाई स्वीकार्छु। कहिले जानेर कहिले अन्जानमा भुल हुन पुग्यो कि, कहिले जानेर कहिले अन्जानमा भुल हुन पुग्यो कि, केही भुलले गर्दा येशू तपाईँको हृदय दुख्यो कि, केही भुलले गर्दा येशू तपाईँको हृदय दुख्यो कि, जे जस्तो दुःख आइपरे पनि भुल्दिन तपाईँलाई, आइपरे पनि भुल्दिन तपाईँलाई, पापैमा जन्मे पापैमा हुर्के माफ गर्नुहोस् मलाई, पापैमा जन्मे पापैमा हुर्के माफ गर्नुहोस् मलाई। येशू तपाईँलाई यो मेरो जीवन आज नै सुम्पन्छु। येशू तपाईँलाई यो मेरो जीवन आज नै सुम्पन्छु। मैले गरेका विगतका सबै गल्तीलाई स्वीकार्छु। मैले गरेका विगतका सबै गल्तीलाई स्वीकार्छु। विगत मेरो जे जस्तो रह्यो वर्तमान सुधार्छु। विगत मेरो जे जस्तो रह्यो वर्तमान सुधार्छु। यो पापी हृदय तपाईँको वचन, एक मुठी सास रहन्जेलसम्म तपाईँलाई जिउनेछु। एक मुठी सास रहन्जेलसम्म तपाईँलाई जिउनेछु। अँध्यारो पथमा ज्योति तपाईँ नै वचनले भर्नेछु। अँध्यारो पथमा ज्योति येशू तपाईँलाई यो मेरो जीवन आज नै सुम्पन्छु। येशू तपाईँलाई यो मेरो जीवन आज नै सुम्पन्छु। मैले गरेका विगतका सबै गल्तीलाई स्वीकार्छु। मैले गरेका विगतका सबै गल्तीलाई स्वीकार्छु।
परमेश्वरलाई महिमा भएको यो भजनले अति नै राम्रो भन्छ कि हामी पापैमा जन्म्यौँ, पापैमा हुर्क्यौँ, होइन? अनि पापै अनि माफ गर्नुहोस् मलाई भन्छ, कति राम्रो। अनि उहाँमा चाहिँ माफी छ। आमेन।
आमेन।
उहाँमा चाहिँ के छ?
आमेन।
माफी छ। उहाँमा चाहिँ क्षमा छ, उहाँमा चाहिँ जीवन छ। आमेन। हामीले उहाँलाई पाप दियौँ, उहाँले हामीलाई जीवन दिनुभयो।
तातो हुन्छ हौ यहाँ बस्नु,
हालेलुया। यो चाहिँ अति खुसीको कुरा हो।
तातो हुन्छ।
ओके, हामी अझै पनि एउटा गाउनेछौँ अनि यो चाहिँ हामी स्थानीय मण्डली परिवारलाई दिँदैछौँ है।
तपाईँ त हेर न आकाशमा थराइदिँदैन नि हौ, आउँछ होइन सबै? ले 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 है, हाम्रो मण्डलीले थर्काउने थर्काउने।
हेर न आकाशमा चुर्के भयो, चुर्के तपाईँले मजाक
अलिक यता बस, तिम्रो आफ्नै टाउकोले छेक यस्तो यस्तो।
लु लु लु, पास्टर बाबु बजाउनुहोस् न।
मजाक त्यो दिन्न घन्टी त
उता दिनुहोस् अब, ऊ
कतिमा छ अब?
त्यो दिन्न
ट्यामेरिङ भाइलाई।
मलाई 10मा
कस्तो छुट्टै मिल्छ?
चुर्के
नम्बर कति छ थाहा भएन।
ए 35 अरे।
35 नम्बर यसमा ठ्याक्कै मिल्छ है।
अलिक फास्ट
ल कति नम्बर?
ल। हेर न आकाशमा
कति नम्बर?
डबल मारे, डबल डबल।
मानवको सबै
डबल मार, डबल डबल।
पापी जनको ताडनहार, पापी जनको ताडनहार।
हालेलुया, जोडले हालेलुया, हालेलुया,
हालेलुया।
परमेश्वरलाई महिमा भएको होस्। र यहाँहरूलाई त सर्वप्रथम त ह्याप्पी क्रिसमस, आउँदै गएको 2082 सालको क्रिसमसको शुभकामना यहाँहरू सम्पूर्णलाई, स्थानीय मण्डलीलाई। र अब हामी ढिलाइ नगरिकन यो भजनले भने जस्तै पहिलो प्रचारक, पहिलो सुसमाचार प्रचार गर्ने व्यक्तिहरू चाहिँ गोठालाहरू नै थिए भन्छ है। अनि त्योभन्दा पनि पहिलो प्रचार गर्ने व्यक्ति चाहिँ स्वर्गदूत थिए भन्छ है। अनि स्वर्गदूतलाई देख्दै गर्दाखेरि चाहिँ गोठालाहरू के पर्यो? छक्क पऱ्यो अरे क्या, छक्क हुन्छ नि होइन, यस्तो क्या छक्क पऱ्यो भन्छ। अनि त्यतिखेर गोठालाहरू पनि हेरेको हेरे, एउटा गीत छ नि दुर्गेशको, हामी हेरेको हेरे भने जस्तो हेरे हेरे भयो दुर्गेश के अरे गोठालाहरू स्वर्गदूतलाई है। ओके, हामी ढिला नगरिकन अब हामी आराधना पनि गर्ने होला है अङ्कल।
आराधना गरौँ न।
आराधना, किनभने हामी चाहिँ मेन कुरो यशैया 43:7 अनि 21 भन्छ, हामी चाहिँ आराधना गर्न बनिएका जातिहरू हौँ। आमेन।